500मा किन्यो भने 400मा बेच्दा कति फाइदा भयो ल?
400मा बेच्दा। 100 घाटा।
हँ? दामी खतरा छ। भोकले त सुख्खा रोटी पनि ठिक लाग्छ। भोक लाग्यो भोजन मिठो भन्ने छ नि, त्यही हो साथीहरू। अहिले त यस्तै रोटी पनि ठिक लाग्छ हेर्नु त। त्यो आधा पनि बनाइदिनु त सबै। हँ? कति? त्यो घाँटीमा हाल्न, घाँटीमा हाल्ने अब। कसरी? बुढी, एउटा प्रश्न सोधौँ भने है, 500मा किन्यो भने 400मा बेच्दा कति फाइदा भयो ल भन्। भन्।
घाटा।
फाइदा भयो। म तँलाई के अरे ल, तैँले लायो भने के दिन्छु यार?
100 घाटा।
एउटा गिफ्ट दिन्छु ल तिमीलाई बेलुका। हँ?
100 घाटा।
100 घाटा कसरी भयो? पाँच, ल है फेरिबाट है, 500मा किन्यो भने 400मा बेच्दा कति फाइदा भयो ल?
400मा बेच्दा। 100 घाटा।
हँ?
100 घाटा।
फाइदा भयो है, घाटा चाहिँ भएन। हँ? यसो दिमाग लडा त।
अरूहरूलाई 500 नि किनेको 400 नि बेच्छु।
ल गाइज, यो क्वेसन तपाईँहरूको लागि पनि है, कमेन्ट बक्समा गएर छोडिदिनु होला। 500मा किन्दा 400मा बेच्दा कति फाइदा भयो ल? घाटा चाहिँ भएन है कसम, घाटा चाहिँ भएको छैन, फाइदै भएको छ जति भए पनि। भयो, यति खानु कि?
राख्नु खाने हो।
खान्छु यार, मलाई म यो रोटी म राख्नु झातु बना दाउरा बनाथे। ती बराउ काट्न, ती रोल न ती। चाहिने हो तिन। ती हाँगा रोल। एक बुना उठाइदिनु न, हाल्छु म।